नमो नारायण, हरे कृष्ण, राधे राधे। कुम्भ राशीको फागुन महिना कस्तो छ त? 2082 सालको फागुन 1 गते मकर राशिबाट कुम्भ राशिमा ग्रहका राजा सूर्यको प्रवेश भइसकेको छ र फागुन महिनाभरि सूर्य तपाईकै राशिमा कुम्भ राशिमा रहनुहुन्छ, लग्नमा रहनुहुन्छ। यसको असर प्रभाव कुम्भ राशिलाई के हुन्छ त? कति लाभ कति हानि? त्यस्तै मंगल बुध शुक्रको प्लेसमेन्ट चाल अनि दृष्टिगोचरले तपाईलाई यो महिना के के कुराको सङ्केत गरेको छ त? के गर्न हुन्छ के गर्न हुँदैन त? कुन क्षेत्र लाभदायक कुन क्षेत्र हानिकारक छ त? म सबै सर्टकटमा फटाफट बताउने कोसिस गर्नेछु र फागुन महिना अशुभ नहोस् भन्नका लागि के गर्ने भिडियोको अन्तमा म तपाईलाई विशेष उपाय पनि दिनेछु। आउनु सुरु गरौँ कुम्भ राशीको 2082 फागुन महिनाको मासिक राशिफल। सूर्यग्रह तपाईको राशिमा बसेर यो महिनाभरि तपाईलाई अब मंगल के अरे जुन मंगल 12 गते तपाईको राशिमा र फागुन 18 गते शुक्र द्वितीयमा प्रवेश गर्नेछन् भनेको सूर्यग्रह तपाईको राशिमै महिनाभरि रहनुहुनेछ। मंगल तपाईको राशिमा 12 गते आउनुहुनेछ, जुन फागुनको 18 गते फेरि शुक्र द्वितीयमा तपाईको राशिबाट द्वितीयमा प्रवेश गर्नुहुनेछ भने बुध चाहिँ महिनाभर तपाईकै राशिमा विराजित रहनुहुनेछ। यी ग्रहले दिने फल भनेको पहिला त सूर्यले दिने फल कस्तो रहन्छ कुरा गरौँ। फागुन महिनाभर कुम्भ राशिमा चाहिँ कुम्भ राशिका व्यक्तिमा चाहिँ आत्मविश्वासको कमी आभास हुनेछ, मनोबल कम भए जस्तो आभास तपाईलाई हुन सक्छ, अनुहारमा थकान भए जस्तो महसुस तपाईलाई हुन सक्छ। आफ्नै साथीभाइ वरपरकाले तँलाई आजभोलि के भएको छ, तपाईँलाई भएको केही हुँदैन तर तँलाई आज के भएको छ यस्तो, तिमीलाई आज के आजकल के भएको छ यस्तो यस्तो प्रश्न गरिदिन सक्छन् कि थकान महसुस भए जस्तो हैन, तपाईँको आत्मविश्वास कम भए जस्तो हुन सक्छ। त्यस्तै तपाईँको व्यापार व्यवसाय जागिर अथवा आफ्नो कुनै काममा अफिसमा पनि अलिकति संयमतापूर्वक काम गर्नुपर्ने कुराको सङ्केत ग्रहले गरेको देखिन्छ। जे काम गर्ने हो तपाईँले घाम अस्ताउनुभन्दा अगाडि नै काम गर्नुहोला। घाम अस्ताएपछि रात्रिको कामले झन् तपाईँलाई ठुलो घाटा नोक्सानी पुर्याउन सक्छ, यो कुरामा ध्यान दिनुहोला। यस्तो खालको सम्भावना देखिन्छ। त्यस्तै गरेर बाह्रौँ घरमा बसेका मङ्गल जुन तपाईँको राशिमा प्रवेश गर्ने भएको कारणले फागुन 11 गतेसम्म रोग भए शत्रु चिन्ता बढाउन सक्ने सम्भावना देखिन्छ हैन। सोच्दै नसोचेको आफूले थाहै नपाई एक्कासी रोग लागेको, शरीरमा अस्वस्थता बढेको आभास तपाईँलाई हुन सक्छ। शत्रु बैरीले मुन्टो उठाएको, शत्रुले बिगार्न खोजेको आभास तपाईँलाई हुन सक्छ। अनावश्यक चिन्ताले तपाईँलाई सताउन सक्छ, अनावश्यक तनाव टेन्सन बढेर जान सक्छ। कृपया सावधान रहनुपर्ने देखिन्छ। 12 गते तपाईँको राशिमा मङ्गल आएपछि पनि मङ्गलले तपाईँलाई खासै राम्रो सपोर्ट गर्ने देखिँदैन। अनावश्यक पीडा र भय बढाउने काम मात्रै मङ्गलले गर्ने देखिन्छ। त्यसैले तपाईँले डेली दैनिक रूपमा तपाईँले सूर्यलाई जल चढाउने, मङ्गलबारको व्रत गर्ने हैन, मङ्गलबार दान गर्ने अथवा मङ्गलबार जीवजन्तुलाई खुवाएर भोजन दान गरेर मात्रै अथवा कुनै जनावरलाई कुनै जीवलाई भोजन गराएर दाना पानी खुवाएर मात्रै आफूले भोजन गर्ने गर्नु पर्यो। मङ्गलबारको व्रत बस्न सकेको अझ राम्रो, जीव जनावरलाई भोजन गराएको राम्रो, यस्ता कार्यहरू गर्ने, मङ्गलबार रातो वस्त्र दान गर्ने गर्नुभयो भने स्थिति सकारात्मक बन्न सक्ने सम्भावना देखिन्छ। त्यस्तै बुध ग्रहले तपाईँलाई यो महिना बुध पनि तपाईँको लागि खासै सपोर्टिभ देखिँदैन। विशेष गरी तपाईँको छालासँग रिलेटेड समस्याहरू निम्त्याउन सक्छ हैन, छाला सम्बन्धी समस्या देखाउन सक्छ। अर्को कुरा बाणीसँग सम्बन्धित समस्या तपाईँलाई दिन सक्छ। दुईटा कुरामा तपाईँले ध्यान दिनुपर्ने कुराको सङ्केत बुध ग्रहले देखाएको छ। छालाको एलर्जी नहोस्, स्किनमा प्रब्लम नहोस् भन्नेमा तपाईँले एकदमै ध्यान दिनु पर्यो एउटा कुरा। अर्को कुरा बोल्दा संयम रहने, बाणीको प्रयोगमा उच्च सावधानी अपनाउनु पर्यो। तपाईँले राम्रै बोल्नु भएको हुन्छ तर बोल्लाइको अर्थ हैन, तपाईँले बोलेको अर्थ चाहिँ अर्को सुन्नेले चाहिँ गलत लगाइदिन सक्छ। तपाईँले बोल्न त एकपटक बोल्नुभयो तर उसलाई जीवनभरि घोचिरहन सक्छ। भनेको के हो, ऊ तपाईँको शत्रु बन्न सक्छ। बोल्दा संयम रहने, कम बोल्ने, सोचेर बोल्ने, नबोल्दा हुने ठाउँमा नबोल्ने, यो कार्य गर्नुहोला है। बुधबारको दिन गाईलाई हरियो घाँस चारो खुवाउने, त्यसो त मैले विधि उपाय भिडियोको अन्तमा दिउँला भनेको थिएँ, फेरि तपाईँ नकारात्मक कुराहरू मात्रै आए, त्यो हुनाले गर्दाखेरि तपाईँको मनोबल अलिकति गिर्न सक्छ भनेर मैले सँगसँगै तपाईँलाई उपाय पनि दिइहालेँ। बुधबारको दिन गाईलाई हरियो चारो खुवाउने हैन, कुनै गौशालामा भएकी गाई गौमाता अथवा छाडा छोडेकी गौमातालाई तपाईँले दाना पानी खुवाउने, हरियो चारो खुवाउने आदि कार्य गर्नुहोला। बोट वृक्ष सार्वजनिक ठाउँमा रोपिएका बोट वृक्षहरूलाई जल दिने आदि कार्यहरू गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। त्यस्तै शुक्र ग्रहको कुरा गर्ने हो भने फेरि शुक्र ग्रह 17 गतेसम्म तपाईको राशिमा रहने भएको कारणले गर्दा लग्नमा बसेका शुक्र ग्रहले तपाईको जीवनमा शत्रु वैरी परास्त भएर जान सक्ने सम्भावना, शुक्र ग्रहले तपाईका शत्रु वैरीको मनोबल गिराउने काम गर्नेछन्, शत्रु वैरीलाई कमजोर गराउने कार्य शुक्रको रहनेछ। अगाडि गरेका कामहरू तपाईका केही थिए त्यस्ता पेन्डिङ कार्यहरूबाट, पुराना गतिविधिहरूबाट तपाईलाई लाभ मुनाफा गराउन सक्ने सम्भावना शुक्रको यहाँनिर देखिन्छ। तपाईका प्रतिस्पर्धीहरूलाई तपाईले परास्त गर्न, हराउन सफल हुनुहुनेछ। त्यस्तै गरेर तपाईको प्रेमी प्रेमिका, श्रीमान श्रीमती अथवा दाजुभाइ दिदीबहिनीको कारण तपाईलाई सुख लाभ हुन सक्छ। 18 गते फेरि तपाईको शुक्र ग्रह द्वितीय भावमा प्रवेश गर्नेछन्। त्यस पछाडि शुक्रले तपाईलाई आय आम्दानी बढाउन मद्दत गर्नेछन्। शुक्रले ग्रह राशि परिवर्तन गर्दा पनि नगर्दा पनि, स्थान परिवर्तन गर्दा पनि नगर्दा पनि शुक्र ग्रह चाहिँ तपाईको पक्षमा छन्। शुक्र ग्रह तपाईको पक्षमा रहेको कारणले गर्दा तपाईले गर्ने काम विशेष गरी विपरीत लिङ्गीको सपोर्ट मद्दतबाट तपाईले राम्रो लाभ लिन सक्नुहुन्छ। मैले अघि पनि भने यो कुरा, काममा राम्रो लाभ उठाउन सक्नुहुन्छ। प्रेम सम्बन्ध यो महिना तपाईको राम्रो रहन्छ। यौन जीवनमा सुख वृद्धिको आभास हुन्छ। भौतिक सुखको आभास गराउनेछ जुन शुक्रले। विलासी चिजबाट तपाईले लाभ उठाउन सक्नुहुनेछ। कला साहित्य मनोरञ्जनको कार्यबाट तपाईले सफलता प्राप्तिको संकेत देखिन्छ। सट्टापट्टाको कामबाट तपाईले राम्रो लाभ उठाउन सक्नुहुन्छ। सौन्दर्य सामग्रीको कामबाट पनि तपाईले राम्रो लाभ उठाउन सक्नुहुन्छ। अचल सम्पत्तिको काममा पनि लाभ हुन्छ भन्यो यहाँनिर। बाबुबाजेले बचाएर राखेका, जोगाएर राखेका चिजहरूबाट पनि तपाईलाई राम्रो मान सम्मान प्राप्त हुन सक्ने, तपाईले राम्रो आम्दानी गर्न सक्ने देखिन्छ। शुक्रले यो महिना यस्तो देखिन्छ भने यो महिना पशुपालन, चौपाया, हैन, काँचो कपडा आदिको व्यापार कारोबार, त्यस्तै गरी जग्गा जमिन, सुनचाँदीको कारोबार, सट्टाबाजीको कारोबारमा पनि तपाईले राम्रो लाभ उठाउन सक्नुहुन्छ। सवारी साधन, घोडा गाडामा पनि तपाईलाई लाभ हुन सक्छ। बाग बगैँचा सजावटमा पनि तपाईलाई राम्रो हुन्छ भने यो महिना तपाईका लागि शुक्र ग्रह रिलेटेड कार्यहरूमा लाभ हुन्छ भन्ने कुरा तपाईले सहजै बुझ्न सक्नुहुन्छ। यति भनिसकेपछि शुक्रसँग सम्बन्धित तपाईलाई लाभ उठाउन सक्ने यो महिनाका रूपमा देखिन्छ। अब यो फागुन महिना अशुभ नहोस्, फागुन महिनामा कुनै नराम्रो परिस्थिति, त्यस्तो अशुभ परिस्थिति निर्माण नहोस् भन्नका लागि कुम्भ राशिका जातकले के गर्न सक्छन् त? अलिकति त मैले मोटामोटी भनिसकेँ, तिनै कुराहरू हुन्। बिहानै उठ्ने, सकेसम्म बेलुका चाँडै सुत्ने, बिहान चाँडै उठ्ने र नियमित रूपमा सूर्यलाई जल चढाउने, बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि तामाको लोटामा जल भरेर सूर्यलाई जल चढाउने, मङ्गलबारको दिन रातो वस्त्रको दान गर्ने। यो महिनाको तपाईलाई 3 गते र 24 गते कुनै जोखिमयुक्त काम, महत्त्वपूर्ण कामहरू नगर्न सुझाव छ। यो दिन तपाईका लागि लामो दूरीको यात्रा पनि नगर्नुहोला। कहिले कहिले 3 गते र 24 गतेको दिनको कुनै पनि साइत नगर्नुहोस्, तपाईलाई सुझाव छ। नयाँ कामको सुरुवात गर्न पर्यो भने 3 गते र 24 गते गर्दै नगर्नुहोला। रातो रङको प्रयोग महिनाभरि सकेसम्म नगर्नुहोला। रातो रङ मिसिएको वस्त्र पनि सकेसम्म यो महिना प्रयोग नगर्ने तपाईलाई सुझाव छ। आइतबारको साइत, आइतबारको भेटघाट, आइतबारको यात्रा, हैन, आइतबार तपाईका लागि अशुभ भएको कारणले महत्त्वपूर्ण कामकाज आदि नगर्नुहोला। सेतो रङको प्रयोग बढी गर्नुहोस्। शुक्रबारको साइत गर्नुहोस्। शुक्रबारको निर्णय डिसिजनलाई मान्नुहोस्, हैन। शुक्रबार तपाईका लागि यो महिनाभर शुभ देखिन्छ भने यो महिना 7 गते र 8 गते लामो दूरीको यात्रा गर्नका लागि, कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नका लागि, हैन, त्यस्तै गरी महत्त्वपूर्ण डिसिजन लिनका लागि, शुभ कार्य माङ्गलिक कार्यहरू आदि गर्नका लागि, कुनै सेयर बजारको काम गर्नका लागि, कुनै पनि पूजापाठ यज्ञ हवन आदि गर्नका लागि यो दिन तपाईका लागि राम्रो देखिन्छ। 7 गते र 8 गते तपाईका लागि विशेष गरी श्रेष्ठकर समय मान्न सकिन्छ। यसरी कुम्भ राशिका लागि शुक्र ग्रहको फल विशेष गरी शुभ देखिन्छ। तपाईले अपनाउनु पर्ने केही सावधानीहरूमा ध्यानपूर्वक अगाडि बढेर अशुभ हुनबाट जोगिन तपाई सक्नुहुनेछ। हरेक दिन बिहान उठेर सूर्यलाई जल चढाउने, भगवान शङ्करको पूजा प्रार्थना आराधना गर्ने, ओम नमः शिवायको मन्त्र जप आदि गर्ने, यो गर्न सकेको खण्डमा अझ राम्रो हुन्छ है। तपाई कुम्भ राशिले त भगवान शङ्करको सेवा पूजा प्रार्थना आराधना त सधैँ गर्दा हुन्छ। अब यो सम्भव हुँदैन भने कम्तीमा पनि सोमबारको दिन हरेक सोमबार चाहिँ शिव मन्दिर जाने, शिवलिङ्गमा जल चढाउने, गाईको काँचो दुध चढाउने, हैन, भगवान शङ्करका अगाडि बसेर ओम नमः शिवायको मन्त्र 108 बार जप्ने, यति कार्य मात्रै गर्न सकियो भने पनि तपाईँका अशुभ ग्रहहरू शुभ परिणाम दिन थाल्छन्। सकारात्मक सोच्नु पर्यो, हैन। यी कुराहरू मैले भन्दा अथवा म जस्तै अरू कुनै मले भन्दाखेरि पनि तपाईँलाई नलाग्न सक्छ, किनभने तपाईँ कुम्भ राशिमा चाहिँ आफ्नो अलिकति आफ्नो मुडे नेचर, हैन, स्वविवेक बढी प्रयोग गर्ने राशि भएको कारणले गर्दाखेरि यी कुराहरू तपाईँले अलिकति नमान्ने, ए मलाई के फरक पर्छ र, तैँले भनेकै मान्न पर्छ र भन्ने तपाईँमा आउन सक्छ, जागृत हुन सक्छ। तर यदि जब जागेगा तब सबेरा भन्ने एउटा हिन्दी उखान छ नि, भने जस्तै जब समस्या पर्छ अनि मात्रै ओहो फलानुले भनेको थियो क्यारे, भन्न त भनेको थियो, मैले वास्ता गरिनँ भन्ने आवाज त्यतिखेर हुन्छ कि समयमै कुनै पनि अशुभ परिस्थिति निर्माण नहुँदै हामीले यस्ता होसियारीहरू, सतर्कताहरू, सावधानीहरू अपनाउन सकियो भने भोलिका दिनमा कुनै पनि अशुभ परिस्थितिहरू निर्माण नहुन सक्छ। त्यसैले यी कुराहरूमा ध्यान दिएर तपाईँ अगाडि बढ्न सक्नुभयो भने अवश्य तपाईलाई शुभ हुनेछ। फागुन महिना विशेष गरी सरदरमा त्यही 67-68% जति तपाईका लागि लाभकारी समय छ। बाँकी केही अशुभ फलहरू दूर होस् भन्नका लागि मैले बताएका उपायहरू सँगसँगै आफ्ना कुल इष्ट पितृहरू मान्ने, पुज्ने, गलत सङ्गत त्याग्ने, गलत खानपानबाट बच्ने आदि गर्नुभयो भने अवश्य पनि तपाईँको यो महिना सहज भएर बित्नेछ। आफूलाई सकारात्मक राख्ने, नराम्रा कुराहरू नसोच्ने, नराम्रा सङ्गतहरूबाट टाढा रहने, फुर्सद भएको समयलाई चाहिँ अलिकति राम्रो काम केही गर्न सकिन्छ नि, हैन? कोही दिन दुखीलाई मद्दत गर्ने हो, हैन? कुनै अप्ठ्यारोमा परेको व्यक्तिलाई सहयोग गर्ने, कोही कसैसँगबाट पनि जुन स्वार्थको मात्रै सोच नराख्ने, हैन? तँबाट प्रयोग गरेर तँबाट लाभ लिन्छु भनेर मात्रै नसोच्ने, नचिनेको नजानेको व्यक्तिलाई पनि तपाईँले सहयोग मद्दत गर्न खोज्ने, यस्तो कार्य गर्नुहोस् त, सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस् त, अवश्य तपाईँका लागि राम्रो हुन्छ। लौ त प्रिय महोदय, भगवान शङ्करको आशीर्वाद र अनुकम्पा तपाईँलाई मिलिरहोस्, तपाईँको जीवनमा दुःख कष्ट बाधाहरू नआउन्, यही शुभेच्छा तपाईँका लागि छोड्दै अर्को राशिको राशिफलको यात्रामा तपाईँलाई भेट्न आउने बाचा गर्दै अहिले बिदा हुने अनुमति माग्छु। जय होस्।